नेपालमै बसेर के कस्ता उत्पादनमूलक व्यवसायहरू सञ्चालन गर्न सकिन्छ र के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ र कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी विराटनगरमा आइपुगेका छौँ र विराटनगरमा सञ्चालनमा रहेको नयन टपरी दुना उद्योगमा आइसकेका छौँ र हाम्रो बिचमा सर पनि हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। परिचयबाटै सुरुवात गर्नुहोस् सर।
मेरो नाम चाहिँ जयराम कोइराला, घर चाहिँ यहीँ विराटनगर हो।
हजुर। ए, कहिलेदेखि सञ्चालन गर्नुभएको सर यो?
यो सञ्चालन गरेको झन्डै 2.5-3 वर्ष जति भयो।
ए, 3 वर्ष भइसक्यो है। के के उत्पादन हुन्छ सर हाम्रो फ्याक्ट्रीबाट?
हाम्रोमा चाहिँ लगभग अब यस्तै हुन्, यो टपरी पेपर प्लेटहरू पनि हुन्छन्, यस्ता प्लेटहरू, यो यस्तो पेपर बन्नेहरू यिनीहरू चाहिँ होइन,
ए हजुर। ए, साइज साइजको बन्ने रहेछ है।
साइज धेरै साइजको हुन्छ। यो चाहिँ पत्ताको,
ए
यो चाहिँ पत्ताको, यो चाहिँ हाम्रो सालको पत्ताको, एकदम प्योर सालको पत्ता, जुन हाम्रो चाहिँ पाठ पूजा, सरदे, अग्रम बग्रम यस्ता हुन्छन् नि, यी सबैमा चल्छन्, यी सबैमा गर्न मिल्छ
ए हजुर। ए, भनेपछि यो सबै साइजको चाहिँ यो यही मेसिनबाट उत्पादन हुन्छ।
सबै। अब हामीले चाहिँ यो मेसिनबाट चाहिँ पत्ताको उत्पादन गरिरहेछौँ भने यसबाट चाहिँ हाम्रो यो पेपरको उत्पादन गरिरहेछौँ।
ए, पेपर प्लेट चाहिँ त्यो मेसिनबाट उत्पादन गर्नुहुन्छ।
हजुर हजुर।
एकचोटिमा कतिवटा निकाल्न सकिन्छ या एक घन्टामा कति निस्किन्छ भनेर चाहिँ के छ?
यो एकचोटिमा भन्दा पनि अब त्यो दुई साइड हुन्छ होइन, त्यहाँ दुई साइडमा दुईतिरबाट एक घन्टामा झन्डै तपाईँलाई 1000देखि 1200 पिस निस्किन्छ एक साइडबाट एभरेजमा।
हजुर हजुर
कुनै 1000 निस्किन्छ, कुनै 1200 निस्किन्छ, त्यो साइज अनुसारको फरक पर्छ।
हजुर।
अनि एक साइडमा अर्को साइडमा गर्दा त्यसको डबल हुन्छ। यसमा पनि सेम त्यही हो, तर यसमा चाहिँ स्लो हुन्छ, यसमा चाहिँ अलि कम निस्किन्छ, किनभनेदेखि यो चाहिँ हाइड्रोलिक हुनाले, र यसमा चाहिँ हामीले पत्ताकै निकाल्नुपर्छ र यसलाई चाहिँ हामीलाई यो स्लो मेसिनै चाहिन्छ होइन, अलि स्लो भए पनि यही मेसिनबाट निस्किन्छ, यही हो होइन।
ए, त्यस्तै यसमा। ए ए, यो चाहिँ के के को लागि प्रयोग हुन्छ, कहाँ कहाँदेखि अर्डर गर्नुहुन्छ?
अब यी त अब होटलहरूमा, किराना पसलहरूले पनि लिन्छन्, अब यस्तै पेपर प्लेटकै ऊहरू पनि हुन्छन्। अब यी त अब व्यक्तिगत गाउँघरले पनि लिन्छन्, पसलहरूले पनि लिन्छन्, चलाउँछन्, पूजा पसलहरू होलसेल
ए, होलसेलमा पनि दिनुहुन्छ, रिटेलमा पनि बेचिदिनुहुन्छ। के छ, कस्तो चलिरहेछ अब यो व्यवसाय गर्दाखेरि, कतिको नाफा हुने सम्भावना?
जसले अर्डर गर्छन् त्यही अनुसार। नाफा चाहिँ अब आफ्नो हातको कुरा पनि हुन्छ, कतिको तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ, त्यही उत्पादन मार्केटिङ त्यही हो, तर फाइदा छ, घाटा छैन, राम्रै फाइदा छ।
ए, कति उत्पादन गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। ए ए, कहाँ कहाँसम्म डेलिभरी दिनुहुन्छ? जस्तो अलिक टाढासम्म मगाउनु भयो भने पनि पुर्याइदिनुहुन्छ कि के हुन्छ?
हामीले अहिले डेलिभर क्वान्टिटी हेरेर हुन्छ, अब टाढा दिँदाखेरि ट्रान्सपोर्टेसन हुन्छ, त्यही अनुसारले हो भनेदेखि दिन त जहाँ पनि दिन सकिन्छ, केही त्यस्तो ऊ हुँदैन।
हजुर। ए, मगाउनु भयो भने चाहिँ जुनसुकै ठाउँमा हजुरहरूले पुर्याइदिनुहुन्छ।
मगाउँदाखेरि जहाँबाट पनि दिन सकिन्छ।
ए, यो मेसिन चाहिँ कहाँबाट खरिद गर्नुभएको थियो,
त्यसको यो चाहिँ हामीले युट्युबमा हेर्दै गयौँ, हेर्दै जाँदाखेरि चाहिँ यहीँ विराटनगरमै चेन्जिङ नेपाल जुन मेसिनरी सप्लायर भनौँ न, सप्लायर, सो मैले चाहिँ काठमाडौँको एड्रेस भेटाएर अनि उहाँले नै विराटनगरको एड्रेस दिएर, विराटनगरमा पनि भएर विराटनगरको एड्रेस दिएर, अनि हाम्रो पवन आचार्य हुनुहुन्छ त्यो उसमा उहाँसँगै हाम्रो चाहिँ कोर्डिनेसन गरेर चाहिँ हामीले मेसिन उहाँहरूले मगाइदिनु भएको, हामीले त्यसै गरी गरिरहेको छौँ।
हजुर हजुर हजुर। ए
हामीले अब यसै गरी यो दुईवटा मेसिन उहाँबाट मगाएको हो हामीले।
ए, के छ, म कतिको सपोर्ट गर्नुभएको छ मेसिनको इन्स्टलेसन, अनि कुनै टाइममा प्रब्लमहरू आउला होइन, त्यस्तो हेरिदिनु हो भने के गर्नुभएको छ कि छैन?
त्यस्तो अब अहिले खासै मेसिनको प्रब्लमै भनेर चाहिँ अलिक कमै छ, त्यस्तो प्रब्लमै भनेर आएकै भन्ने चाहिँ छैन।
हजुर।
तर प्रब्लम अब सुरु सुरुमा एक दुईचोटि चाहिँ अब प्रब्लम नभए पनि त्यो आफूले नजान्दाखेरि कुरामा चाहिँ फोन सोन गर्दाखेरि उहाँहरूले गाइडेन्स गरिदिनु भएको छ, त्यस्तो पनि छैन कि
ए, कतिको गाह्रो छ यो चलाउनलाई, कतिको गाह्रो हुन्छ कि के?
एक दुईचोटि दुई चारचोटि बुझ्न अलि समस्या पर्ला, तर बुझ्न समस्या परे पनि एक दुईचोटि पछाडिदेखि चलाउन सकिन्छ।
हजुर। ए
त्यस्तो एकदम गाह्रै भनेर चलाउने गाह्रै पनि छैन।
हजुर।
त्यही पनि अब नजानेको कुराहरू उहाँहरूलाई यसो फोन गरोहरू भनेदेखि भनिदिनुहुन्छ, गरिदिनुहुन्छ, गरिदिइराख्नु भएको छ अहिलेसम्म त त्यस्तो ऊ त छैन हामीलाई त।
ए ए, र यो र मेटेरियल्सहरू कतिको पाइन्छ?
अब हामीले
अनि
र मेटेरियलहरू चाहिँ कस्तो हुन्छ भनेदेखि सकेसम्म चाहिँ अब मैले चाहिँ गरेको छैन, सकेसम्म आफूले र मेटेरियल जम्मा गर्न सके त राम्रो हुन्थ्यो, बनाउन सके होइन, अझ फाइदा पनि हुन्छ।
ए, यो आफै पनि बनाउन सकिन्छ?
यो रोलहरू चाहिँ आफूले बनाउन नि सकिन्छ, यहाँ मैले नबनाएको मात्रै हो, बनाउन सकिन्छ।
ए ए, केबाट बन्छ यो चाहिँ?
यो पनि अब बन्ने भन्दा नि कस्तो हुन्छ भनेदेखि अब यहाँ तपाईँलाई अलिकति देखाइदिन्छु, यहाँ यही देखाइदिन्छु, होइन।
यो जुन छ नि, यो दुईटा फरक फरक आइटम हो।
हजुर हजुर।
यो लियो, यो लियो, अनिखेर हामीसँग त्यो एउटा मेसिन हुन्छ। अहिले मैले मसँग नभएको चाहिँ हो, नभएको हुनाले यहाँ देखाउन पाइएन। यसलाई चाहिँ हामीले जस्तै यो चेन्जिङ नेपालहरूसँग बाट भनौँ भने उहाँहरूले पनि उ गरिदिन सक्नुहुन्छ।
ए भनेपछि यो दुईवटा मिलाएर लेमिनेसन गरिसकेपछि हजुर।
मिलाएर लेमिनेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अझ काम गर्न सजिलो पनि हुन्छ।
ए
बजेटकै हिसाबमा पनि अलिकति 1-2 रुपियाँ बचत पनि हुन्छ, हुन चाहिँ हुन्छ।
ए अलिकति बचत पनि हुने भयो। ए कस्तो छ मार्केट, कस्तो छ?
त्यसरी मार्केट त राम्रो छ, राम्रो छ।
भने जति नै उत्पादन पुर्याइसक्नु भएको छ कि मागे जति डिमान्ड पुर्याउन सक्नु भएको छ कि छैन?
माग्नेहरूलाई चाहिँ हामीले अहिलेसम्म उ गरेको छैन, त्यो भएन सकिएन भन्नु परेको छैन।
ए ए
अब मार्केटिङ आफ्नो हातको कुरा हो, मार्केटिङलाई त कसैलाई केही भन्न सक्दैन। मार्केटिङ कसरी गर्नुहुन्छ, मार्केटिङ गर्दाखेरि दिन सकिन्छ, पुग्छ।
ए योदेखि बाहेक अरू पनि थप्ने योजना हुनुहुन्छ कि के छ?
अहिले थप्ने योजना भनेको मेन अरू थप्ने भन्दा नि यही जुन लेमिनेसन गर्ने मेसिन थप्ने योजनामा छु।
ए
अलि अब 1-2 महिनापछि उहाँसँगै सल्लाह गरेर विचार गरिरहेको छु।
ए ए जस्तो यहाँ त हजुरले अलरेडी सञ्चालन गरिसक्नु भएको छ, यस्तै अरू कुनै नयाँ ठाउँमा चाहिँ यस्तो व्यवसाय सञ्चालन गर्न चाहनुभयो भनेदेखि कतिको फाइदा हुन्छ र के छ यस्तो उत्पादनमूलक व्यवसाय गर्न चाहनेहरूको लागि के कस्तो सल्लाह दिनुहुन्छ?
अब नेपालमा अलिकति होइन, तपाईँ नेपालमा अलिकति अब व्यवसाय गर्ने के गर्ने कसो गर्ने भनेर चाहिँ अब युवाहरू अलिकति अप्ठ्यारो अवस्थामा परिरहेको बेलामा यसलाई पनि गर्न सक्ने चाहेको खण्डमा म यही गर्छु भन्दाखेरि पनि अब के कति कमाइ हुन्छ भन्ने कुराको चाहिँ भन्दिनँ, तर गर्न सक्नेले यसले पनि राम्रै गरी गर्न सक्छन्।
योदेखि बाहेक नै अरू नै कुनै गर्न चाहनुभयो भने पनि? हजुर। हो। ए यस्तै यो लगायत अन्य यस्तै उत्पादनमूलक व्यवसाय सञ्चालन गरेर नेपालमा पनि केही आम्दानी गर्न सकिने सम्भावना छ।
गर्न पनि हामी नेपालमै एडजस्ट भएर बसौँ भन्न सकिन्छ। त्यो विदेश जानलाई चाहिँ अब केही अब धेरै कुराहरू समस्या छ। अब मेन पावरमा गयो दलालले पैसा खाएला के गर्ला के गर्ला, त्यही दुःख सुख सस्तो दाममा हामीले चाहिँ गरेर चाहिँ अब होइन घर खर्च चलाउने गर्ने टार्ने गर्न सक्छौँ।
हजुर। ए कति छ मेन पावर, कतिजना लाग्छ?
मेन पावर चाहिँ अब अहिले चाहिँ मैले चाहिँ राखेको छैन, म आफै भ्याउँछु होइन, भ्याइरहेको छु।
ए भनेको परिवारको सदस्यहरू मिलेर।
तर पनि अब मेन पावरै राख्नु थप्नु पऱ्यो भने यतिमा चाहिँ एकजना राख्दाखेरि लगभग पुग्छ।
ए एकजनाले नै सञ्चालन गर्न सकिन्छ।
उसलाई दिएर पनि आफूले मार्केटिङ गर्न सक्ने ओर्ने भयो भने एकजनालाई यहाँ दिएर आफू बजारमा गएर मार्केटिङ गर्ने हो भने उसले पनि त्यो उसलाई दिएर स्टाफलाई दिएर पनि आफूलाई पनि राम्रै बचत गर्न
हजुर। ए भनेपछि यो चाहिँ एकजनाले पनि सञ्चालन गर्न सकिने भयो यो।
सकिन्छ। हजुर,
हुन्छ सर, हाम्रो अब दर्शकहरूलाई पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
एकदम हस्। हजुरहरूलाई पनि उहाँ काठमाडौँदेखि आएर यतिको यसो मेसिनको बारेमा बुझिदिनु भयो, हेरिदिनु भयो, के कस्तो रहेछ भन्ने कुरा बुझिदिनु भयो, त्यसको लागि पनि धन्यवाद है। हामी विराटनगरमा छौँ। कसैलाई केही त्यस सम्बन्धी जानकारी छ चाहिएको छ अथवा यस सम्बन्धी सामानहरूमध्ये अर्डर चाहिएको छ भनेदेखि हामीलाई चाहिँ सम्पर्क पनि गर्न सक्नुहुनेछ।
ए हजुरको नम्बरहरू पनि हामीले राखिदिन मिल्यो।
मेरो नाम चाहिँ जयराम कोइराला, विराटनगर हो।
हजुर।
फोन नम्बर चाहिँ 9852020513।
ए
यो नम्बरमा गर्नुभयो भने डाइरेक्ट मलाई फोन लाग्छ, मैले फोन उठाउँछु।
ए यो मेसिनको बारेमा, यो व्यवसाय, यो पेपर प्लेटको बारेमा होइन,
अनि के जे बारेमा तपाईँहरूलाई यस सम्बन्धी बारेमा होस् या अथवा यस सामानहरू बारेमा होस् होइन, यिनीहरू बारेमा होस्, सबै बारेमा हामीले चाहिँ के गर्न सक्छौँ, कसरी गर्न आफूले सक्ने म गर्ने, त्यही हो अर्थ के।
हजुर आफूले जानेको सल्लाह सुझाव दिनुहुन्छ। हुन्छ सर, समय दिनुभयो, हजुरको समयको लागि धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, thank.